Hello, welcome to my YouTube channel. आज म फेरि तपाईहरुलाई यस्तो खाले सबमिटर बिग्रेको अवस्थामा कसरी मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। यो एउटा सबमिटर इन्डियन ब्रान्डको पेन्टेक्स भन्ने हो। अब यो मिटरले के छ भन्दाखेरि यो मिटरले केही पनि काम गरिरहेको छैन हैन। अब यसलाई चाहिँ यो मिटरले केही काम गरेको छैन। अब मिटरले काम नगरिसकेपछि एकचोटि हामीले रिपेयर गरेर हुन्छ या हुँदैन भन्ने कुरोहरू चाहिँ जान्ने प्रयास गर्नु पर्यो हैन। त्यसको लागि अब हामीले के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर एउटा सिल, अर्को सिल, एउटा दुईवटा सिल दिएको छ हैन। अब यो सिललाई हामीले काट्नु पर्यो। काटिसकेपछि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यहाँबाट स्क्रुड्राइभरले सलक्क पारेर खोल्छौँ। खोलेर यसभित्र के के छ र कुन कुन कम्पोनेन्टले के काम गरिरहेको छैन भन्ने कुरोहरू चाहिँ हेर्नेछौँ। भन्ने कुरोहरू चाहिँ हेर्न गइरहेछौँ। सर्वप्रथम एउटा दुईटा यहाँनिर सिल दिएको छ, यो सिल खोल्नु पर्यो। म यो सिललाई खोल्दैछु। एउटा दुईटा सिल। अब यो सिल खोलिसकेपछि हामीले स्क्रुड्राइभरले यताबाट हुन्छ यसको खोल्ने ठाउँ, यहाँनिर यसलाई यसरी खोल्ने। हाम्रो अर्कोपट्टि पनि हुन्छ सिल, अर्कोपट्टिबाट पनि यसलाई यसरी खोल्ने। अब यो खोलिसकेपछि हाम्रो यो निस्किन्छ, यसलाई भन्छ ट्रान्सपेरेन्ट ग्लास। यसले चाहिँ यो चाहिँ अलिक पारदर्शी हुन्छ, भित्रको कुराहरूलाई चाहिँ बाहिर अलिक सजिलैसँग देखिने खालको प्लास्टिकको एउटा ग्लास हो। अब त्यस पछाडि आयो हाम्रो यसलाई खोल्नु पर्यो। एउटा यहाँ, एउटा यहाँ। अब यसलाई पनि हामीले खोलिसकेपछि चाहिँ हामीले यहाँ के देख्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ पल्टेर लडिरहेछ। अब यो किन पल्ट्यो भन्दाखेरि हाम्रो यहाँनिर दिएको छ होइन, यो चाहिँ भाँचेको रहेछ। अब यो भाँचेको भएर यो भुइँमा लडिरहेको थियो। अब पहिला सुरु चाहिँ यसले काम गर्छ गर्दैन भन्ने कुरो चेक गरेर मात्र अनि यसलाई चाहिँ लगाउने। अब हाम्रो यहाँनिर के छ भन्दाखेरि चाहिँ एउटा सर्किट यहाँनिर, अब हाम्रो यहाँनिर सर्किट दिएको छ होइन। सर्किटमा एउटा आइसी छ, ट्रान्जिस्टरहरू एउटा दुईवटा ट्रान्जिस्टर होइन, ट्रान्जिस्टर एउटा दुईवटा ट्रान्जिस्टर, 1 2 3 4वटा लिड आइसी। यो आइसी भनेको सेन्सिङ आइसी हो, सेन्सरको रूपमा काम गर्दछ होइन। अनि त्यस पछाडि हाम्रो यहाँनिर कोइल दिएको छ। अनि त्यस पछाडि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अब जब हामीले इनपुट भोल्ट यहाँबाट दियौँ, एसी लाइन यहाँनिर लगायौँ, यसको के छ भन्दाखेरि एसी आउट हाम्रो यहाँनिरबाट छ, फर्स्ट इन्टु लास्ट। अब यो एसी आउटको जुन एउटा तार गएको छ हाम्रो इन्डक्टर अथवा कोइलको मार्फत, यहाँ हेर्नु प्रष्ट देख्नुहुन्छ एउटा कोइल छ, कोइलको मार्फतबाट चाहिँ आउट भएको छ। अब यो आउट हुँदाखेरि के हुन्छ भन्दाखेरि आउटपुटमा हामीले जति जति लोडहरू चलाउँदै जान्छौँ त्यसको आधारमा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि एक निश्चित एउटा फ्रिक्वेन्सी बनाउँदछ। त्यो फ्रिक्वेन्सी के हुन्छ भन्दाखेरि चाहिँ सिधै यहाँनिर गएर हाम्रो सर्किटमा इनपुट भएर यहाँबाट चाहिँ इनपुटमा भएर यहाँबाट चाहिँ आइसीमा जान्छ र आइसीले चाहिँ के गर्छ भन्दाखेरि सिग्नल साउन्ड आउटपुट गर्दछ। अब सेन्सिङ गरेको भोल्ट कहाँ जान्छ भन्दाखेरि चाहिँ यो काउन्टर मोटरमा जान्छ। अब काउन्टर मोटरमा यो जुन सेन्सिङ गरेको आधारमा चाहिँ यो काउन्टिङ मोटरले के गर्छ भन्दाखेरि चाहिँ घुम्न थाल्छ। अनि घुम्न थालिसकेपछि चाहिँ हाम्रो यो डिजिटल अङ्कहरू जुन छ त्यो चाहिँ 1बाट 9, 9बाट 10, अनि फेरि 1, 1बाट 9 पुग्छ, 9बाट 0 आउँछ, 0बाट फेरि 1 यता आउँछ। यही क्रमबद्ध रूपले चाहिँ हाम्रो युनिट हुँदै चल्दै जान्छ।
अब यो युनिट कसरी हुन्छ र कसरी गणना गर्ने भन्ने कुरो चाहिँ म फेरि पछि अर्को च्याप्टरमा चाहिँ देखाउने छु। अब अहिले बिग्रेको अवस्थामा चाहिँ सर्किटले कसरी काम गर्छ भन्ने कुरोहरू चाहिँ बुझ्दैछौँ। अब यहाँनिर यो सेन्सिङ आइसीले यहाँ दिएर दिइसकेपछि चाहिँ यसलाई यसरी काम गर्यो। अब यहाँनिर भित्र पनि के के छ भन्ने कुरोहरू पनि हेरौँ है त। यहाँभित्र पनि के देखियो भन्दाखेरि चाहिँ एउटा इन्डक्सन कोइल, यहाँनिर पनि एउटा कोइल छ होइन। अनि त्यस पछाडि भित्रभित्र गियरहरू छ। एउटा यहाँनिरबाट देखिन्छ गियर, यो गियर भयो। त्यस पछाडि यहाँभित्र छ गियर। अब यो गियरको आधारमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर, फाइभ, सिक्सवटा चाहिँ अङ्कहरू चाहिँ क्रमबद्ध रूपले चाहिँ चल्ने गर्दछ। त्यसको लागि चाहिँ यो गियरिङ सिस्टम भयो। अब यहाँनिर भित्र चाहिँ हाम्रो अर्को मोटर जस्तो मोटर चाहिँ हुँदैन, यसमा चाहिँ अर्को खालको मोटर हुन्छ, जुन मोटरलाई चाहिँ हामी के भन्दछौँ भने त्यो मोटरलाई चाहिँ हामीले सिङ्क्रोनस मोटर भनिन्छ। यो सिङ्क्रोनस मोटर भनेको अर्कै टाइपमा हुन्छ होइन, हाम्रो प्रायः चलाउने मोटर अर्कै टाइपको मोटर हो। यो सिङ्क्रोनस टाइपको मोटर हो। त्यसैले यो चाहिँ सेन्सको आधारमा चाहिँ यो मोटर चाहिँ के हुन्छ, घुम्ने गर्दछ। अब त्यस पछाडि अब हामीले यी सबै कुराहरू हेऱ्यौँ होइन। अब हेरिसकेपछि यसमा कहीँ पनि तारहरू टुटेको छैन, कहीँ केही भएको छैन, फिजिकली सबै ओके देखेको छ। तर पनि यहाँनिर चाहिँ एउटा तार चाहिँ के भएको छ भन्दाखेरि चाहिँ टुटेको छ, त्यो भएर यो चलेको छैन। यसलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सोल्डिङ गरेर लगाएर अनि हामी टेस्ट गर्दछौँ। अब यसलाई सोल्डिङ गर्नुपर्ने हुन्छ है त। अब हामीले यो जुन चुटेको तार छ यसलाई हामीले चाहिँ फेरि जोडेर हेर्छौँ है त। अब यो जोड्नको लागि मैले यहाँ सोल्डिङ आइरन तयार गरेको छु। अब यो सोल्डिङ आइरनले चाहिँ चट्ट पारेर जोड्छौँ होइन। अब यो तार कहाँ थियो भनेर भन्दाखेरि चाहिँ अब हाम्रो यो चाहिँ के भन्दाखेरि कोइलबाट आएको तार हो। कोइलबाट एउटा प्लस आउँछ, एउटा माइनस आइरहेछ होइन। अब यो प्लस र माइनस, प्लस यहाँ भएपछि माइनस यहाँनिर हुन्छ। ल, अब हामीले यो सोल्डिङ पनि गऱ्यौँ। अब सोल्डिङ गरिसकेपछि अब यसलाई हामीले चाहिँ अरू कहीँ केही भएको छ कि छैन भनेर हेर्छौँ होइन। अब त्यस्तो कहीँ पनि केही पनि भएको चाहिँ देखेको छैन। अब यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एकचोटि सबै फिटिङ गरेर काम गर्यो गरेन प्रपरली त्यो बारेमा हेर्छौँ है त। अब हाम्रो सोल्डिङ गर्ने कार्यक्रम पनि भयो होइन। अब सोल्डिङ गरिसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ एकचोटि अब हाम्रो सोल्डिङ गर्ने काम पनि भयो। अब सोल्डिङ गरिसकेपछि चाहिँ अब यसलाई हामी फिट गरेर हेर्छौँ यसले काम गर्छ कि गर्दैन। अब त्यसको लागि हाम्रो यो छ। अब यो चाहिँ अब हामीलाई के छ भन्दाखेरि चाहिँ यसलाई पहिला कभर लगाउँ है त। कभर लगायौँ होइन। अब कभर लगाएपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ अलिकति के भन्छ, यो फेरि यता गयो भने टाँसिँदैन। मैले चाहिँ यसलाई चाहिँ सुपर ग्लु लगाएर चाहिँ टाँसिदिएँ। यसलाई एकछिन थिचेर राखिरहनुपर्छ। अब सुपर ग्लु लगाएर चाहिँ हामीले टाँसिसकेपछि चाहिँ अब यो सर्किटलाई पनि हामी फिट गरौँ है। सर्किटको ठाउँ यहाँनिर हो। यहाँनिर यस्तो दुईवटा स्क्रुप यहाँ छ।
अब यस पछाडि यो पनि भाँचिएको छ, यो भाँचेको जतिलाई चाहिँ हामी यो सुपर ग्लु लगाउँदै टाँस्छौँ। एकछिन सुक्नु दिनु पर्यो। अब यो सुकिसक्यो होइन, सुकिसकेपछि अब यसलाई हामी यसरी लाउँछौँ। अब यहाँनिर कस्छौँ, यो पनि कस्यौँ। अब त्यस पछाडि हामी यो लाउँछौँ। यसलाई हामीले फुटो पारेर यहाँबाट यसरी कस्छौँ। अब यति गरिसकेपछि अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब लाइन त टेस्ट गर्नु पर्यो होइन। अब टेस्ट गर्नुको लागि हामीले मेन लाइन के गर्छौँ, यसरी लाउँछौँ। अब हामीले भनेका छौँ, के भनेका छौँ भन्दाखेरि फर्स्टमा के भयो, फेस इनपुट। अब हामी सेकेन्डमा के गर्छौँ, सेकेन्डमा हामी न्युट्रल लाइन दिन्छौँ। अब त्यो जुन पावर आउटपुट लोडको लागि हामीले के हुन्छ, अब first phase input, first last, last output. अब लास्टमा हाम्रो आउटपुट त्यो फेस यहाँबाट हुने भयो। अनि neutral in neutral out, second neutral in second. अब यति लाइन दिइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि चेक गर्छौँ। अब यसलाई चेक गर्नुको लागि म मेन लाइन दिँदैछु। अब हामीले लाइन जोडिसकेपछि अब एउटा जग, पानी तताउने जग यहाँनिर छ होइन, चेक गर्छौँ। लाइन आएको छैन। अब हामीले लाइन पनि आयो होइन। अब लाइन आएर इन्डिकेटर पनि बल्न सुरु गर्यो, क्लिक क्लिक गर्दैछ।
अब यसको अर्थ के भयो भन्दाखेरि चाहिँ यो मल्टिमिटर, यो के सबमिटर चाहिँ हाम्रो ठिक छ र हामीले चाहिँ यो घरमा प्रयोग गर्न सकिन्छ। ल अब हामीले सबमिटर बिग्रेकोलाई पनि कसरी बनाउने भन्ने कुरो पनि बुझ्यौँ होइन। अत्तालेर हामीले चाहिँ फ्याल्ने काम गर्नु भएन, यसलाई खोलखाल पारेर कहाँनिर के भएको छ फिजिकल्ली हेरेर हामीले चाहिँ आफैले पनि मर्मत गर्न सकिन्छ, सकिँदो रहेछ भनौँ न होइन। ल अब यति भन्दै आजलाई चाहिँ यति नै। फेरि पनि म अर्को च्याप्टरमा अरू अन्य कुराहरू लिएर आउँछु। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ एउटा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।